दर्शकवृन्दहरू, गाडी हिँड्ने कुरा त बेग्लै भयो, मान्छे हिँड्ने बाटो समेत हराएको छ भन्ने सुन्दा तपाईँलाई विश्वास लाग्छ? यो दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिकाको भिडियो रिपोर्ट हेर्नुहोस्। चामुण्डा बिन्द्रासनी नगरपालिका पातिकालादेखि गौडा बजार जोड्ने सडक अहिले अलपत्र अवस्थामा छ। ठेकादारले काम सुरु गरे पनि बिचैमा अधुरो छोडिदिँदा दैनिक आवजावत गर्ने स्थानीय बासिन्दा ठुलो कठिनाइमा परेका छन्। स्थानीयहरूको भनाइअनुसार पहिला सडक नबन्नुभन्दा अगाडि हामीलाई आवजावत गर्न, हिँडडुल गर्न सहज थियो। जब सडक बन्न लाग्यो हाम्रो मनमा उत्साह छाएको थियो, अब त हामीलाई झनै सहज होला भनेर सोचेका थियौँ। अहिले अलपत्र हुँदा हिँडडुल समेत गर्न हामीलाई मुस्किल भएको छ। यसैबीच असुविधा कम गर्नका लागि सोही ठाउँका स्थानीय उजिर बहादुर विश्वकर्माको टिमले बाटो मर्मत तथा निर्माणको काम गरेका छन्। उनीहरूले श्रमदान ढुङ्गा माटो हटाउँदै मान्छे आवजावत गर्नका लागि सहज हुने बाटो बनाउन प्रयास गरेका छन्। सडक अलपत्र भएपछि विद्यालय जाने बालबालिकादेखि बिरामी बोकेर अस्पताल लैजानसम्मका लागि स्थानीयलाई गम्भीर समस्या परेको छ। उनीहरूले सम्बन्धित निकाय र ठेकादारलाई तत्काल ध्यान दिन आग्रह समेत गरेका छन्।
टिकल्ला गौडा बजार खारेपाटा हुँदै डाँडीबाँडी दुल्लु सिरौलतिर जाने बाटोको स्थिति हो। यो बाटो हामीले हिँड्न यहाँ आवजावत गर्ने आगन्तुकहरू अनि यहाँका स्थानीयवासीहरूलाई हिँड्न अप्ठ्यारो, साह्रै अप्ठ्यारो महसुस को हामीले जानकारी पाए अनुसार हामीले यो बाटो बनाउँदैछौँ। कमसेकम पनि पैदल हिँड्ने स्थिति नभएको स्थिति छ। हेर्नुहोस्, यो अधिकतमभन्दा अधिकतम नागरिकहरूको आवजावत गर्ने बाटो हो। यो बाटोले साह्रै शास्ति दिएको छ। त्यसैले यो मैले अहिले सानो ट्र्याक मात्रै देखाएको तपाईँलाई। हामी विशेष गरी यो आज बाटो पुरै बाटो बनाउनेछौँ। हामी 1 2 3 4 5 माथि हुनुहुन्छ एकजना भूपेन्द्र भाइ, अनि अरू 4-5 जनाको टिम आउँदैछ। कमसेकम हामीले जनताहरू नागरिकहरूले चाहेको विकास हो, समृद्धि हो। कमसेकम आज कर्णाली प्रदेश स्थापना दिवसको सुअवसरलाई पनि हामीले मध्यनजर गरिकन यो बाटोमा हामीले युवा टिम आज हाम्रा अग्रज यहाँ लाग्नुभएका सुब्रत शाही, पदम नेपाली लगायत हामी सबै यहाँ जुटेका छौँ र अरूलाई पनि जानकारी गरिराखेका छौँ कि कमसेकम हामीले एउटा नागरिकले गर्न पर्ने कामहरूतिर पनि हामी लाग्नुपर्छ। कमसेकम अरूका पीडाहरू, अरूका समस्याहरूलाई पनि हेर्दै, उहाँहरूका समस्याहरूलाई हेर्दै यहाँ यो बाटोमा मैले जानकारी गरिसकेँ। डाँडीबाँडी अनि तपाईँको भैरी, सिरौल, कान्छापाडादेखिका थुप्रै व्यक्तिहरूको पैदल हिँड्ने बाटो भएको र यहाँ तपाईँको वृद्धहरू, बालबालिकाहरू अनि त्योभन्दा पनि अझ कहिलेकाहीँ इमर्जेन्सी बिरामी भएका नागरिकहरूलाई पनि आवजावत गर्नै नमिल्ने बाटो भएको नाताले हामी अनि अझ त्यो पनि भन्दाखेरि फेरि डेलिभरी केस, त्यहाँबाट डेलिभरी केसहरूलाई पनि तपाईँको हामीले बोकेर लैजानु पर्ने केस भएकोले पनि हामीले यो बाटोतिर ध्यान दिएर कमसेकम राम्रा कामहरू, राम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय कामहरू गर्न नसके पनि।
ल, यो चाहिँ हाम्रो दैलेख जिल्ला चामुण्डा बिन्द्रासनी वडा नम्बर 6 मा चाहिँ आज यहाँ बाटो चाहिँ बिग्रिया रहेछ पुरै। सब यहाँ नेताहरूले सब गरिदिए, सब बिगारिदियो। यहाँ बनाउन लागेको जनताहरूलाई लास्टै हिँड्न लास्टै गाह्रो भयो। यो भिडियो बनाउँछु म खोल्छु त।
हिँड्दै हिँड्दै गर्दा, काम गर्दै गर्दा सास फुलेको, काम नगरेर हुनेछ। पैदल हिँड्ने आम नागरिकलाई सुविधा लिनु छ, त्यो भएर पनि हामीले यहाँ जोडिएर काम गर्नु छ, लागिरहेका छौँ, गरेका छौँ, जुटेका छौँ। यो 8 जनाको युवा टिमले पक्कै पनि आजको यो पैदल मार्गलाई खोल्नेछ, खोल्ने उद्देश्यले लागेका छौँ, हामी लागिरहेका छौँ। हेर्नुहोस्, यस्तो ठाडो बाटोमा हामीले एक आधा मिटर 1.5 मिटरको ट्र्याक खोल्ने त्यहाँबाटको स्थिति हो आइराखेको छ, टिम खोलिसकेको बाटो है। ल, सबैको सक्रियता, हामी सबैको सक्रियता। के भनिदिनुहुन्छ यो बाटोको स्थितिमा तपाईँले के भनिदिनुहुन्छ? शिवराज साई हुनुहुन्छ उहाँ, चाबी नम्बर 6।
धन्यवाद। एकजना यहाँ पैदल यात्री आउँदै हुनुहुन्छ, उहाँ सायद यता 4 नम्बरतिर जाँदै हुनुहुन्छ भन्ने लाग्छ मलाई। म उहाँलाई पनि सोधेँ बाटोको स्थिति के छ, यो मानेमा के छ, कसलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा राखेँ मैले। आन्टी, तपाईँले के कुरा राखिदिनुहोस्, म तपाईँलाई नमस्कार गरेँ। के छ बाटोको स्थितिमा के भनिदिनुहोस् है तपाईँले। हामी लागिरहेका छौँ तपाईँहरूलाई हिँड्नको लागि यो बाटो हामी बनाइरहेका छौँ। के छ यो बाटो बिगारिएकोमा तपाईँहरू के कतिको दुःखी हुनुहुन्छ? योभन्दा पहिला कस्तो थियो बाटो? हिजो अस्ति कस्तो
डोरी खोलेन।
हिँड्न सक्ने स्थिति थिएन नि। धन्यवाद। उहाँ पैदल यात्री हो। हिजो अस्ति यहाँबाट हिँड्ने स्थिति नै थिएन, आज तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ भनेर उहाँले धन्यवाद दिएर जानुभएको छ। हामी यसलाई बिस्तारै निरन्तर जोड्नेछौँ। अहिलेलाई हामी फेरि यो काममा जोडियौँ है त। धन्यवाद।